यहाँहरू सबैलाई जय मसीह। अथेन्टिक वर्डको चौथो एपिसोडमा तपाईहरुलाई स्वागत छ। सदा चाहिँ पास्टर प्रेम र म उपस्थित भइसकेका छौँ। आज हामी बाइबलमा सबैभन्दा बढी मिसकोट गरिएको या गलत तरिकाले उद्धरण गरिएको पदलाई हामी हेर्न गइरहेका छौँ, यर्मिया 29:11। पास्टर प्रेम, यो वचनको लागि तपाईँ कति उत्साहित हुनुहुन्छ?
हजुर, तपाईँले जस्तो भन्दै हुनुहुन्थ्यो कि अति नै धेरै उद्धृत गरिने तर सधैँ सही सन्दर्भमा उद्धृत नगरिने बाइबलको पद भएको कारणले गर्दाखेरि निश्चय नै यो अध्ययन र यो कुराकानी चाहिँ हामी सबैको निम्ति उत्साहजनक हुन्छ भन्ने मैले आशा लिएको छु।
हुन्छ, आउनुहोस् हामी यो पदलाई पढौँ अनि त्यसपछि हामी यसमा छलफल गर्नेछौँ। यर्मिया 29:11 यसो लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
हजुर,
हामीले अघि नै भनिसक्यो, यो खण्ड चाहिँ धेरै तरिकाले गलत तरिकाले उल्था गरिएको छ, उद्धरण गरिएको छ। अनि केही उदाहरणहरू छ तपाईँसँग यी कसरी यसलाई चाहिँ गलत तरिकाले उद्धरण गरिएको छ भनेर बताउनको लागि?
अब हामीले सम्बोधन गर्नु पर्दाखेरि यो पदलाई प्राय चाहिँ मान्छेहरूले सुस्वास्थ्यताको निम्ति, सफलताको निम्ति, फलिफापको निम्ति र आर्थिक समृद्धिको निम्ति चाहिँ उपयोग गर्ने गर्छन्। विशेष गरिकन सम्पन्नताको सुसमाचार प्रचार गर्नेहरूको निम्ति चाहिँ यो एकदमै बढी प्रयोग गर्ने र उनीहरूको लागि लोकप्रिय पद पनि हो कि परमेश्वरको योजना चाहिँ हामी स्वस्थ हुनुमा छ, हामी सम्पन्न हुनुमा छ, हामी सफल हुनुमा छ, हाम्रो पदोन्नति हुनुमा छ भनेर प्रस्पेरिटी अर्थात् समृद्धिको सुसमाचार प्रचार गर्नेहरूले एकदमै धेरै यसलाई उद्धरण गर्नुभएको चाहिँ हामी पाउँछौँ। प्रचारको क्रममा मानिसहरूलाई आशा दिनको निम्ति, तर दुःखको साथ यो चाहिँ झुटो आशाको निम्ति र झुटो आश्वासनको निम्ति चाहिँ उद्धृत गरिएको छ।
त्यो सँगै हामीले कतिपय समयमा अब पास्टरहरू जसले सम्पन्नताको या प्रस्पेरिटीको प्रिचिङ त गर्नुहुन्न, तर पनि उहाँहरूलाई विशेष गरी मण्डलीको कुनै सदस्यको बर्थडे पार्टीमा या अनि इक्जाममा पास भएपछि अनि या त कसैले विदेश जाने भिसा लाग्यो भने पनि प्रार्थना गरिदिनु न भन्दाखेरि प्रायः जसो यो पदलाई चाहिँ प्रयोग गरिएको छ। अहिले अझै दुःख लाग्ने कुरा चाहिँ कोरोना भाइरसको यो महामारीको समयमा पनि धेरै जसो मानिसहरूले अब यसलाई धेरै प्रयोग गर्नुहुन्छ, वचनहरू दिँदा होस् या कसैलाई उत्साह दिँदा होस्, किनभने परमप्रभु लेख्नु भन्नुहुन्छ जुन योजना मैले तिमीहरूको लागि बनाएको छु त्यो तिमीहरूको लागि चाहिँ उन्नतिको लागि हो, हानि गर्नको लागि होइन। त्यसैले पर्खेर बस्नुहोस्, परमेश्वरले हामीलाई के न के दिनुहुन्छ भन्ने कुरा छ। अब यी सबै कुरा भन्दै गर्दाखेरि चाहिँ हामीले पहिले नै यो कुरालाई चाहिँ इस्टाब्लिस गरिसकेका छौँ कि यो चाहिँ गलत तरिकाले प्रयोग गरिएको छ भने यसको सही सन्दर्भ चाहिँ के हुनसक्छ?
हजुर, यसको सही सन्दर्भको लागि हामीले एकैचोटि यो यर्मिया 29:11 आउनुभन्दा यर्मिया 29 चाहिँ पाठमा यर्मियाले के कुरा चाहिँ बोलिरहेका छन् वा लेखिरहेका छन्, योभन्दा अगाडि अझ 28 अध्यायमा चाहिँ कुन कुरा चाहिँ त्यहाँनिर यर्मियाले देखाइरहेका छन्, यर्मियाको पुस्तकको पूर्ण सन्दर्भ के छ भन्ने कुरालाई हामीले केलाउन आवश्यक छ। र त्यसको लागि चाहिँ पुरानो करारको इतिहास पनि बुझ्नुपर्छ। तपाईँले अहिले भर्खरै भन्नुभयो जस्तै हामी धेरैजना पास्टर अगुवाहरू वा प्रचारकहरू प्रार्थनाको क्रममा होस् वा प्रचारको क्रममा यो पदलाई उद्धृत गर्दाखेरि गलत अनुवाद गर्ने हाम्रो आशय त हुँदैन, त्यो मनसाय त्यो होइन। यद्यपि सन्दर्भ थाहा नभएको कारणले गर्दाखेरि चाहिँ गलत अनुवाद हुन गइरहेको छ। सो हामीले यसलाई नम्रतापूर्वक लिनु पनि आवश्यक छ। हाम्रो ईश्वरशास्त्र नै सम्पन्नतावादी ईश्वरशास्त्र नभए तापनि हामीले यो पदलाई चाहिँ सम्पन्नताको निम्ति, सुख सुविधाको निम्ति चाहिँ उपयोग गरेको हो कि अनुवाद गरेको हो कि जस्तो देखिन्छ। तर निश्चय नै परमेश्वरको उद्देश्य, इच्छा भनेको हामी सम्पन्न हुनु पनि हो र सम्पन्नता परमेश्वरबाट आउँछ भन्ने कुरा हामी विश्वास गर्छौँ। तर हाम्रो आशा केवल यो संसारको सम्पन्नता, केवल यो संसारको सुस्वास्थ्यता र यो संसारको सफलता मात्र होइन। हामीले खोज्ने, हाम्रो हृदयले खोज्ने कुरा चाहिँ यो संसारको सफलता, सम्पन्नता र संसारको शारीरिक सुस्वास्थ्यता भन्दा पनि अनन्तताको निम्ति चाहिँ हाम्रो आशा हुनुपर्छ प्राथमिक रूपमा भन्ने हो।
अब यर्मिया 29:11 जानुभन्दा अगाडि चाहिँ एकचोटि सन्दर्भलाई केलाउँ है त। यहाँनिर के भइरहेको छ भन्दाखेरि चाहिँ इसरायलको इतिहासमा परमेश्वरले इसरायलीहरूलाई चाहिँ अन्य जातिहरूको बिचमा, अन्य जातिहरू पनि यस्ता अन्य जातिहरू जोहरू चाहिँ अत्यन्तै दुष्टहरू छन् र उनीहरूको दुष्टताको कुनै सीमा नाप्न सकिँदैन, त्यस्ताहरूको बिचमा लगेर इसरायलीहरूलाई राख्नु भएको छ। अर्थात् कनानीहरू, हित्तीहरू, यबुसीहरू, गिर्गासीहरू लगायतका यी जातिहरू जो छन् ती जातिहरूको बिचमा चाहिँ परमेश्वरले इसरायलीहरूलाई लगेर राख्नु भएको छ। परमेश्वरले इसरायलीहरूलाई त्यो ठाउँ प्रतिज्ञाको भूमिको रूपमा दिनुभयो। किन दिनुभयो त? परमेश्वरको उद्देश्य के थियो इसरायलीहरूलाई त्यहाँ राख्नु? परमेश्वरले उनीहरूलाई चाहिँ नयाँ करारको भाषामा येशू ख्रीष्टले मत्ती 5 अध्यायमा प्रयोग गर्नुभएको भाषाको आधारमा भन्ने हो भनेदेखि नुन र ज्योति बनाउनको निम्ति परमेश्वरले त्यहाँ राख्नु भएको थियो, ताकि परमेश्वरको पवित्रता, परमेश्वरको न्याय र परमेश्वरको धार्मिकता इसरायलीहरूले संसारका अन्य जातिहरूको बिचमा, अझ भनौँ दुष्ट जातिहरूको बिचमा पनि जोगाउन सकुन् वा कायम राख्न सकुन्। तर त्यस्तो भएन। दुर्भाग्य भनौँ, इसरायलीहरू चाहिँ पटक पटक चुकिरहे। इसरायलीहरू चुक्नुको बावजुद पनि परमेश्वरले एकैपटक उनीहरूलाई न्याय गर्नुभएको वा निर्वासनमा पठाउनु भएको होइन। परमेश्वरले आफ्ना विश्वासयोग्य अगमवक्ताहरूबाट इसरायलीहरूलाई चेतावनी दिइरहनु भयो। उदाहरणको लागि हामी यशैयालाई लिन सक्छौँ, होसेलाई लिन सक्छौँ र मिकालाई लिन सक्छौँ। पुराना करारका यी अगमवक्ताहरूले पटक पटक तिमीहरू होसियार बस, तिमीहरू फर्क, आफ्नो गल्तीहरू सच्याऊ, अन्यथा परमेश्वरले अन्य जातिहरूको बिचमा तिमीहरूलाई सुम्पिदिनुहुनेछ, तिमीहरूलाई निर्वासनमा पठाउनुहुनेछ भनेर अगमवक्ताहरूले भनिरहेका थिए। तर इसरायलीहरूले त्यो कुरा सुनेनन् र अन्ततः यर्मिया त्यो सन्दर्भमा बोलिरहेका छन् कि परमेश्वरले इसरायलीहरूलाई बेबिलोनीहरूको निर्वासनमा पठाउनु भएको छ र बेबिलोनीहरूको हातमा एउटा जो अन्य जाति शक्ति हो, त्यो शक्तिको हातमा चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई चाहिँ निर्वासनमा कैदमा पठाउनु भएको छ। र त्यो सन्दर्भमा आफ्ना मानिसहरू, परमेश्वरका मानिसहरू कैदमा भएको सन्दर्भमा चाहिँ यहाँनिर यर्मियाले यो 29 अध्याय चाहिँ बोलिरहेका छन्। अब 29 अध्यायको
हजुर, पक्कै पनि यो खण्डभन्दा अगाडि एउटा कुरा जोड्न मन लागेको कुरा चाहिँ त्यो भन्दा अगाडि झुटो शिक्षाहरू पनि, झुटो अगमवक्ताहरू पनि निकै धेरै थिए अनि उनीहरूले पनि त्यतिखेरको मानिसहरूलाई सान्त्वना दिइरहेका थिए कि परमेश्वरले हाम्रो लागि असल नै गर्नुहुन्छ। त्यो कुरामा पनि अलिकति के प्रकाश पारिदिनु न।
हजुर, तपाईँले राम्रो प्रसङ्ग कोट्याउनु भयो। एकचोटि यर्मिया म 23 अध्यायमा लैजान चाहन्छु है त। यर्मिया 23 अध्यायमा अघिबाटै के कुरा भइरहेको छ भन्दाखेरि 23 अध्यायको 16, 17 र 18 पदमा हेर्ने हो भनेदेखि चाहिँ त्यहाँनिर असल विश्वासयोग्य गोठाला र झुटा गोठालाहरू वा झुटा अगमवक्ताहरूको बारेमा चाहिँ अगाडिबाटै प्रकाश पारिएको छ। र यर्मिया 23 अध्यायको तल 33 पददेखि तल जाने हो भने झुटा ईश्वरवाणी र झुटा अगमवक्ताहरू चाहिँ त्यहाँनिर खडा भइसकेका छन्। एकचोटि म 23 अध्यायको 16 देखि 18 पद पढ्न चाहन्छु। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अगमवक्ताहरूका कुरा तिमीहरू नसुन, तिनीहरू झुटा आशाले तिमीहरूलाई भरिपूर्ण पार्छन्। तिनीहरू परमप्रभुको मुख होइन तर आफ्नै मनबाट दर्शनहरू बताउँछन्। मलाई अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्छन्, परमप्रभु भन्नुहुन्छ तिमीहरूलाई शान्ति हुनेछ, र अटेरी गरी आफ्नै मनको हठीपनामा हिँड्नेहरूलाई तिनीहरू भन्छन् तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। तर तिनीहरूमध्येको उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा को बसेको छ र कसले उहाँको वचन ध्यान दिएर सुनेको छ र? अनि योभन्दा तल चाहिँ कुनै अगमवक्ताले यदि सपना देखेको छ भने त्यो सपना त्यसले विश्वासित मेरो निम्ति बोलोस्। तल 28 पदमा हामी पाउँछौँ। तल 31 पदमा म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले आफ्नो जिब्रो चलाउँछन्, अर्थात् जसले परमेश्वरको वचन अगमवाणी गर्दैनन् तर आफ्नो मनका कुराहरू बोल्छन्। 32 पदमा साँच्चै नै झुटा सपना कहनेहरूको विरुद्धमा म छु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि यी झुटा अगमवक्ताहरूले झुटा आश्वासन र झुटा आशाहरू दिँदा दिँदै पनि इसरायलीहरू चाहिँ निर्वासनमा जानु परेको सत्यतालाई हामीले भुल्नु हुँदैन। अब यो सँगै झुटा अगमवक्ताहरूको बारेमा तत्काल 29 अध्यायभन्दा अगाडि चाहिँ के भएको छ त? त्यसो भए ठिक 28 अध्यायमा पनि एकचोटि हेरौँ।
28 अध्यायमा हामीले हेर्ने हो भनेदेखि त्यहाँनिर एकजना अगमवक्ता छन् अनि ती अगमवक्ताको नाम चाहिँ हनन्याह हो। अनि हनन्याह अगमवक्ताले चाहिँ यो निर्वासनको समयमा पनि, निर्वासनमा जानु परेको बावजुद पनि उनले के भनिरहेका छन् भने हनन्याले, ए यो निर्वासन त एकैछिनमा सिद्धिन्छ, जम्मा 2 वर्षको निम्ति मात्र हो। परमप्रभु परमेश्वरले नै यो नबुकदनेसर जो बेबिलोनका राजा हुन् उनको जुवा भाँचिदिनुहुनेछ र तिमीहरू एकदमै सुख शान्ति समृद्धसहित तिमीहरू फर्किनेछौ भनेर चाहिँ अगमवाणी गरिरहेका छन्। सो 28 अध्यायको 1 देखि 3 पदमा हामीले हेऱ्यौँ भने त्यही कुरा पाउँछौँ कि यहूदाका राजा सिदकिया राजाको 14 वर्षको 5औं महिनामा अज्जुरका छोरा गिबोनमा बस्ने हननिया अगमवक्ताले परमप्रभुको भवनमा पुजारीहरू र सारा मानिसहरूका सामुन्ने मलाई भने, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। बेबिलोनको राजा नबुकदनेश्वरले परमप्रभुको भवनका जति माल सामानहरू यस ठाउँबाट बेबिलोनमा लगेको थियो ती सबै 2 वर्षभित्रमा नै म फेरि यस ठाउँमा फर्काएर ल्याउनेछु। हेर्नुहोस् त, तोकेर नै 2 वर्ष भनेर उसले भनिरहेको छ। सो परमप्रभुको नाउँ लिएर 2 वर्षभित्रमा परमप्रभु परमेश्वरले बेबिलोनको राजाको जुवा भाँचिदिनुहुन्छ र परमप्रभुको मन्दिरबाट लगेको भाँडाकुँडाहरू सबै फिर्ता ल्याउनेछन्। कति आनन्दको सन्देश छ होइन, हाम्रो कानमा सुनौँ सुनौँ लाग्छ, कति मनमोहक छ। अनि परमप्रभुको नाउँलाई त्यहाँनिर राखेर भन्दाखेरि कसले विश्वास नगर्ने, परमप्रभुले भन्नुहुन्छ भनेर भन्दाखेरि। र आज पनि ठिक त्यही भइरहेको छ कि झुटा अगमवक्ताहरूले र झुटा प्रचारकहरूले चाहिँ बाइबललाई उपयोग गरेर वा त्यो बाइबललाई चाहिँ आफ्नो फाइदाको निम्ति प्रयोग गरेर र परमप्रभु परमेश्वरको नाउँलाई चाहिँ उद्धृत गरेर परमप्रभुले नै यसो भन्नुहुन्छ। अब परमप्रभुले भन्नुहुन्छ भनिसके पछाडि कसरी त्यसलाई चाहिँ अवहेलना वा इन्कार गर्ने त? सो धेरै नै त्यो एउटा सम्भावना वा एउटा के भने जोखिम छ जहाँ चाहिँ परमप्रभुको नाउँलाई उपयोग गरेर आफ्नो मनका दर्शन र खोक्रो सपनाहरू बाँड्ने मानिसहरू चाहिँ हाम्रो वरिपरि आउन सक्छन्। र ठिक त्यही सन्दर्भमा जहाँ हननिया नामको एकजना झुटो अगमवक्ताले 2 वर्षमा सबै कुरा सिद्धिन्छ भनेर भनिरहेका छन्, अनि यर्मियाले के भन्छ त एकचोटि 29 अध्यायमा, अझ पनि हामी 11 पदमा पुगेका छैनौँ होइन, त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ ठिक अगाडि के भनिरहेका छन् त हामीले 8 र 9 पदमा हेऱ्यौँ भने अझ स्पष्ट हुन्छ। 29 अध्यायको 8 र 9 पदमा यहाँनिर सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखाना हेर्नेहरूले तिमीहरूलाई धोका नदिउन्, तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुरामा ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमवाणी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। सो कस्तो मजाको होसियारी यहाँनिर छ कि तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरू। सो परमप्रभुको वचनको आशय के हो त्यो कुरा महत्त्वपूर्ण हुन्छ कि हाम्रो मनको इच्छा वा हामीले के खोजी गर्छौँ, हाम्रो कानले के सुन्न मन पराउँछ, कुन कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ त? निश्चय नै परमप्रभु परमेश्वरले जे भन्नुहुन्छ त्यही कुरा नै महत्त्वपूर्ण हुन्छ। हाम्रो कानलाई सुन्न मन परोस् वा मन नपरोस्, हाम्रो हृदयले चाह गरोस् वा नगरोस्, तर परमप्रभुले जे भन्नुहुन्छ त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ।
मलाई एउटा कुरा रोचक के लाग्यो भने, जस्तो तपाईँले भन्नुभयो हनन्याले 2 वर्ष मात्रै भनेको छ भने 29 अध्यायको 10 पदमा परमेश्वरले भन्नुहुन्छ 70 वर्षपछि म फेरि आउनेछु है भनेर, फर्केर आउनेछु भनेर भन्नुभएको छ। मैले आफैलाई पनि रोचक लागेको अनि अहिले यसो विचार गर्दै गरेको लगभग धेरै जसो प्रस्पेरिटी प्रिचर्सहरूले पनि यो 70 वर्षको समयलाई चाहिँ ध्यान दिँदैनन्। उनीहरूले के भन्छन्, परमेश्वरले तिमीहरूलाई चाहिँ निको पार्नुहुन्छ केही दिनमा, अनि प्रस्पेरिटी दिनुहुन्छ, सम्पन्नता दिनुहुन्छ केही दिनमा। अनि यो कुरा चाहिँ एकदमै अनौठो पनि लाग्यो मलाई, किनभने कतिपय समयमा हामी आफ्नो फाइदाको लागि परमेश्वरको वचन पनि तोडमोड गर्छौँ। अब हामी यसको अझै सन्दर्भमा कुरा गरिरहेका छौँ, यसको अर्थमा कुरा गरिरहेका छौँ, यसमा अझै प्रकाश पारिदिनु न पास्टर।
हजुर, अहिलेसम्म जुन हामीले पुरानो करारको पृष्ठभूमि, यर्मियाको पुस्तक कुन सन्दर्भमा छ, 29 अध्याय कुन सन्दर्भमा आइरहेको छ भनेर त्यो ऐतिहासिक पृष्ठभूमिलाई हेरिसकेपछि अब यो 29 अध्यायको 11 पदलाई त्यो सन्दर्भमा एकचोटि पढेर हेर्ने हो भनेदेखि चाहिँ, किनभने जुन योजनाहरू मैले तिमीहरूलाई बनाएको छु भनेर परमेश्वरले भनिरहनु भएको छ यो अगमवक्ताद्वारा, यो चाहिँ परमप्रभुले बनाउनु भएको योजना चाहिँ अहिले तत्कालको फलिफाप, अहिले तत्कालको सुख सुविधा, आनन्द, प्रशस्तता होइन, तर के हो भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको जुन 70 वर्षको निर्वासनको योजना छ, हो त्यो योजना चाहिँ परमप्रभुले बनाउनु भएको योजना हो। त्यो योजनाबाट चाहिँ परमप्रभु परमेश्वरले चाहिँ इसरायलको उन्नति गराउनु हुनेछ, नोक्सानी होइन, आशा र भविष्य दिनुहुनेछ। सो अहिले तत्कालको सफलताको निम्ति होइन, अहिले तत्कालको खुसीको निम्ति होइन, अहिले तत्कालको सुस्वास्थ्यताको निम्ति होइन, तर 70 वर्षको निर्वासन चाहिँ परमेश्वरको योजना हो भनेर हामीले बुझ्नु पर्यो। तर अझ निर्दिष्ट रूपमा 29 अध्यायको विषयवस्तुले हामीलाई यो कुराको अर्थ कति महत्त्वपूर्ण र कति गहन छ भन्ने कुरा बुझ्नलाई मद्दत गर्छ। अब 29 अध्यायमा नै हामीले अगाडि हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ इसरायलीहरूलाई 5 पदमा, 29 अध्यायको 5 पदमा, तिमीहरू जहाँ अर्थात् निर्वासनमा छौ र तिमीहरू त्यही घर बनाएर बस, त्यही तिमीहरू बारीहरू लगाऊ, तिमीहरू त्यही सब्जीहरू, त्यहीँका सब के अरे उब्जनीहरू खाऊ, तिमीहरूले बिहाबारीहरू गर, छोराछोरीहरू जन्माऊ, छोराहरूका निम्ति बुहारीहरू ल्याऊ, छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरू जन्माउन्। सो तिमीहरूको आशा चाहिँ अब तत्काल फर्किनु पर्ने वा 2 वर्षमा सबै कुरा सिद्धिन्छ, अब हामीले केही पनि नगर्ने, परमेश्वरले सबै कुरा ठिक पारिहाल्नुहुन्छ नि भनेर बस्ने होइन। तर तिमीहरू निर्वासनमा हुँदाखेरि नै तिमीहरूले त्यही नै अब कस्तो दृष्टिकोण राख्नुपर्छ भन्दाखेरि तिमीहरू त्यही लामो समयको निम्ति बस्न गइरहेको छौ र तिमीहरू त्यही नै एकदम ढुक्क साथ बस भन्ने चाहिँ सन्देश हो। त्यति मात्र होइन, उनीहरू निर्वासनमा हुँदाखेरि अब आफ्ना शत्रुहरू जसले निर्वासनमा राखेका छन् तिनीहरूलाई सराप्ने वा तिनीहरूको कुभलो चिताउने होइन। तल 7 पदमा हेर्ने हो भने त्यहाँनिर भनिएको छ कि त्यही सहरको भलो चिताओ, त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनकि त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। सो जसले तिमीहरूलाई निर्वासनमा राखेको छ त्यसको उन्नति भयो भने तिमीहरूको पनि उन्नति हुन्छ, यदि तिनीहरूको उन्नति भएन भने तिमीहरूको पनि उन्नति हुँदैन। एकदम साधारण छ यो। किन? किनभने तिमीहरू त्यही नै लामो समयसम्म बस्न गइरहेको छौ। सो अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमप्रभुको योजना सधैँ हिजो आज हामीले सुने जस्तो सम्पन्नता, सफलता, खुसी, सुस्वास्थ्य होइन, तर परमप्रभुको योजना हाम्रो निम्ति कष्ट, हामीले भोग्ने सतावट, हाम्रो जीवनमा आइपर्ने सङ्कष्टहरू इत्यादि कुराहरू पनि हुन सक्छन्। त्यसै कारणले गर्दाखेरि हामी होसियार हुनुपर्छ भन्ने कुरा चाहिँ त्यही हो कि झुटा अगमवक्ताको पछि हामी लाग्नु हुँदैन, तर परमेश्वरको वचनले ठिक के भन्दछ त त्यो कुरालाई चाहिँ हामीले सन्दर्भमा बुझ्न सक्नु पर्यो।
पास्टर प्रेम, पक्कै पनि धन्यवाद, निकै राम्रो कुराहरू तपाईँले बताइदिनु भयो। अब निश्चय पनि यदि हामीले झुटो अगमवक्ताहरूको कुराहरू सुन्छौँ र तिनीहरूलाई पालन गर्छौँ, पछ्याउँछौँ भने उनीहरूले भन्छन् विश्वास गर्नुहोस् तपाईँको लागि सबै थोक हुन्छ। हामी जान्दछौँ जिन्दगीमा सबै कुरा चाहिँ हामीले सोचे जस्तो कहिले पनि हुँदैन। त्यसैले धेरै मानिसहरू जसले आफ्नो जिन्दगीमा प्रार्थना गरेर पनि रोग निको नभएको या प्रार्थना गरेर पनि सम्पन्नता नआएको देख्दाखेरि एउटा आफैमा शङ्का के आउँछ भने के ममा त विश्वासै छैन कि क्या हो, त्यो एउटा जोखिम हुन्छ। अनि त्यसबाट चाहिँ हामीले बच्नको लागि चाहिँ बाइबललाई यसको सन्दर्भमा पढ्नुपर्छ, हामीले बाइबललाई यसको सन्दर्भमा बुझ्नुपर्छ। अब एउटा अन्तिम प्रश्न म गर्न गइरहेको छु, हामी सबै जान्न चाहन्छौँ कि आज विश्वासीहरूले यसलाई प्रयोग गर्नु मिल्छ कि मिल्दैन, यो पदलाई उद्धृत गरेर आफ्नो जीवनको लागि प्रार्थना गर्न मिल्छ कि मिल्दैन?
हजुर, निश्चय नै यो परमेश्वरको वचनमा लेखिएको पद हो र यसलाई हामीले प्रयोग गर्न मिल्छ, यसलाई मिल्दैन भन्न मिलेन। तर यो पदलाई प्रयोग गर्दै गर्दाखेरि हामीले यसको सन्दर्भलाई बुझेर चाहिँ प्रयोग गर्नु पर्यो। जस्तो झुटो आश्वासनको निम्ति होइन, झुटो सफलता, झुटो सम्पन्नताको निम्ति होइन, हामीले स्वास्थ्य र समृद्धिको निम्ति मात्र यसलाई सीमित गर्नु हुँदैन। तर यदि हाम्रो जीवनमा चाहिँ कष्ट आयो भने, सतावट आयो भने, चोट आयो भने, हामीले परिवारमा आफूले सबैभन्दा माया गरेको सबैभन्दा नजिकको सदस्य नै हामीले गुमाउनु पर्यो भने पनि, हाम्रो विवाहित सम्बन्धमा विवाहको समस्या आयो भने, यदि आज हामीले पाइराखेको, हामीले खाइराखेको राम्रो जागिर नै गुम्यो भने पनि, हामीले चाहेको जागिरमा पदोन्नति हो तर त्यो पदोन्नति भएन भने पनि, यी सबै सन्दर्भमा पनि परमेश्वरको इच्छा, परमेश्वरको योजना यो हो भनेर हामी सन्तुष्ट हुन सक्नु पर्यो। सो परमेश्वरको सबैभन्दा ठुलो आशा उहाँले दिनुभएको भनेको चाहिँ हाम्रो निम्ति अनन्तता हो, अनन्तको महिमा हो, अनन्त जीवन हो। त्यो चाहिँ हाम्रो जहिले पनि हाम्रो हृदयले खोज्ने पहिलो विषय बन्नुपर्छ, न कि यो संसारको झुटो आशा, झुटो सम्पन्नता वा संसारमा हामीले छोडेर जाने भौतिक कुराहरू नै सबै थोक हो भनेर मरिमेटेर त्यही कुराको पछि लाग्नको निम्ति चाहिँ हामीले यर्मिया 29:11 पद प्रयोग गर्न मिलेन। तर निश्चय नै परमेश्वरले सम्पन्नता दिनुहुन्छ, परमेश्वरले सफलता दिनुहुन्छ, परमेश्वरले सुस्वास्थ्य दिनुहुन्छ। तर दिनु भएन भने के? दिनु भएन भने पनि हामी सन्तुष्ट रहनु पर्यो र परमेश्वरमा आनन्द गर्न सक्नु पर्यो। परमेश्वरले चाहे असल परिस्थितिबाट होस्, चाहे हाम्रो जीवनको सबैभन्दा गाह्रो परिस्थितिबाट नै किन नहोस्, उहाँको महिमा अन्तत लिनुहुन्छ र त्यो उहाँले नै बनाउनु भएको योजना हो। त्यसबाट परमेश्वरले हाम्रो निम्ति राख्नुभएको उद्धारको योजना निश्चय नै उहाँले पुरा गर्नुहुन्छ।
धन्यवाद पास्टर प्रेम। पक्कै पनि येशूको अगाडि हाम्रो अरू आनन्दहरू, अरू सफलताहरू केवल छाया मात्रै हो। आज हामीले यो खण्डलाई राम्रोसँग बुझ्न सक्यौँ। हामी परमेश्वरप्रति पनि धन्यवादी छौँ र तपाईँको मेहनतलाई पनि हामी एकदमै कदर गर्छौँ। विशेष गरी हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोताहरूलाई हामी फेरि के भन्न चाहन्छौँ कि तपाईँले हामीलाई अझै माया गर्नुभएको छ, हाम्रो भिडियोहरू हेर्नुभएको छ, साथीहरूसँग सेयर गर्नुभएको छ अनि सँगसँगै सकारात्मक प्रतिक्रियाहरू पनि दिनुभएको छ। हामी एकदमै उत्साहित छौँ। आउँदो दिनहरूमा हामी अझै यस्तै ईश्वरीय कुराहरूलाई हामी अगाडि ल्याउनेछौँ। हामीले अर्को एउटा सिरिज पनि गर्ने योजना गरिरहेका छौँ, त्यो हो चर्च इसेन्सियल, मण्डलीमा आवश्यक कुराहरू। कसरी हामीले मण्डलीमा, हाम्रो पहिलो एपिसोड चाहिँ मण्डलीमा कस्तो गीतहरू गाउने भन्ने कुराहरूमा हुन गइरहेको छ। त्यसको लागि हामीसँग जोडिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने जस्तै हामी भिडियोहरू आउँछ तपाईँले चाहिँ सजिलै थाहा पाउनुहुन्छ। अनि यदि तपाईँ आशिषित हुनुभएको छ भने साथीहरूसँग पनि बाँडेर तपाईँ अरूलाई पनि आशिषित बनाउन सक्नुहुन्छ। हामीलाई प्रतिक्रियाहरू दिइराख्नु होला। हामी हरेक दिन सिक्दै, अझै सुध्रिँदै, अझै असल कन्टेन्टहरू ल्याउने प्रयास गरिरहेका छौँ। पास्टर प्रेम, अन्तिममा तपाईँलाई के भन्नु छ?
हजुर, तपाईँले प्राय भनिसक्नुभयो सबै कुराहरू। हाम्रो भिडियोहरू सकेसम्म छोटो नै छ, यद्यपि समय मिलाएर पुरै हेरिदिनु होला। सो अलिकति हेरेर अनि न्याय गरिहाल्नुभन्दा पनि सो हरेक भिडियोहरूलाई सम्पूर्ण रूपमा हेरिदिनु भयो भने हामी आभारी हुनेछौँ र तपाईँहरूको सल्लाह सुझाव निश्चय हामीलाई दिनुहोस्। आगामी दिनमा अझ असल गर्दै जानको निम्ति त्यसले हामीलाई उत्साह मिल्नेछ।
पक्कै पनि अन्तिम कुरा याद दिलाउन चाहन्छु कि हामी हाम्रो युट्युब च्यानलको लिङ्क तल आउँछ, सेयर गर्नुहोला। त्यो सँगसँगै अनि हाम्रो इमेल अनि सँगसँगै हाम्रो फेसबुक पेज पनि तपाईँले त्यहाँ लिङ्क पाउनुहुन्छ। यदि तपाईँलाई लागेको प्रश्नहरू, बाइबलको यो खण्ड अलिकति गाह्रो छ, यसलाई बुझाइदिनु भयो हुन्थ्यो भनेर हामीलाई लेख्नुहोस्। तपाईँले व्यक्तिगत रूपमा पास्टर प्रेमलाई लेख्न सक्नुहुन्छ, मलाई लेख्न सक्नुहुन्छ र हामी जति सक्छौँ तपाईँहरूको प्रश्नहरूको उत्तर दिने पनि प्रयास गर्नेछौँ। हामीलाई सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। जय मसीह।
जय मसीह।